भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको शिवखोला ग्राम पंचायत स्तरीय सभा सम्पन्न भएको छ। उक्त सभा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको सल्लाहकार डीबी सुब्बाको अध्यक्षता र समष्टिको प्रवक्ता विपन विश्वकर्माको सञ्चालनमा सम्पन्न भएको छ। उक्त सभा शिवखोला ग्राम पञ्चायतको चारवटा बुथहरू र शाखाहरूलाई लिएर सम्पन्न भएको छ। सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको शाखा पसौ अभियानको समीक्षा गरिएको छ भने शाखा पसौ अभियानमा लिएको निर्णय अनुसार शाखा र प्रशाखा कमिटिहरू गठन गरिएको नगरिएको विषयमा समीक्षा गरिएर कमिटी गठन नगरिएको ठाउँमा आगामी 10 दिनभित्रमा झट्टै कमिटी गठन गर्ने निर्देशन जारी गरिएको छ। उक्त सभा विषयमा पत्रकारसित कुराकानी गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिका प्रवक्ता विपन विश्वकर्माले विस्तृत रूपमा यसरी जानकारी दिएका छन्।
गोर्खे सलाम। र सिपाहीधुरामा विगतको दिनमा हाम्रो सबै पार्टीको ट्रेड युनियनको र पार्टीको दुईटाकै हाम्रो बुथ त गठन भएको छ। तर बुथ पछि हामीले गाउँ गाउँमा जुन चाहिँ प्रशाखा बनाउने प्रयास थियो त्यो चाहिँ हामीले एक एकजना व्यक्तिहरूलाई कोअर्डिनेटर छानेर दिएको थियौँ।
नमस्कार है। विशेष आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महानदी तीनधारे समष्टिको आज शिवखोला जीपीलाई लिएर प्रथम हामीले एउटा जीपी स्तरीय सभा राखेका थियौँ है, शिवखोला ग्राम पञ्चायत अन्तर्गत शिवखोलामा। र विशेष आजका सभालाई म आफै स्वयंले सञ्चालन गरेको थिएँ भने आजका सभाका सभाध्यक्ष हाम्रा महानदी तीनधारे समष्टिका प्रमुख सल्लाहकार डीबी सुब्बाज्यूको सभापतित्वमा सम्पन्न भएको थियो। र विशेष आज हाम्रो जीपी स्तरीय सभामा हामीले जति पनि विगत 18 जनवरीदेखिको शाखा पसौ अभियान, बुथ पसौ अभियान गरेको थियो, उक्त क्षेत्रहरूमा हामीले शाखा प्रशाखा कमिटी गर्नका निम्ति उहाँ त्यस क्षेत्रका प्रतिनिधिहरूलाई हामीले समय दिएको थियो र उक्त अनुसार उहाँहरूले आज शाखा प्रशाखा कमिटीको रिपोर्टहरू यहाँनिर बुझाउनु भयो। र विशेष आजको यस सभामा हाम्रो तीनधारे महानदी समष्टिका सभापति राजीव थापाज्यू, युवा शक्तिका सभापति केवल राईज्यू, यसरी नै हाम्रा साङ्गठनिक सचिव समष्टिका युथका विकी पाखरिनज्यू अनि हाम्रा यस क्षेत्रका शिवखोला ग्राम पञ्चायत क्षेत्रका हाम्रा समिति मेम्बर अनिरा वाइबाज्यू, यसरी नै हाम्रा दीक्षा छेत्रीज्यू समिति मेम्बर अनि हाम्रा मनिका तामाङज्यू यस क्षेत्रका जीपी सदस्य अनि हाम्रा उपेन राईज्यू हाम्रा यस क्षेत्रका जीपी सदस्य र हाम्रा विकी पाखरिनज्यू यस क्षेत्रका जीपी मेम्बर, उहाँहरूको विशेष उपस्थिति रहेको थियो। र उपस्थित सदस्यहरूले अनि हाम्रा जति पनि बुथबाट आउनुभएको थियो उहाँहरूले आफ्नो शाखाको बुथको रिपोर्टहरू राख्नु भयो अनि चाँडै नै हप्ता दिनभित्र जति पनि क्षेत्रमा हाम्रो बुथमा शाखा कमिटी गठन भएको छैन उहाँले एक हप्ताभित्र शाखा कमिटी तयार गरिदिने राख्नुभयो। र आजको सभालाई विशेष हाम्रा समष्टि सभापति राजीव थापाज्यू, केवल राईज्यू अनि हाम्रा युवा शक्ति केन्द्रीय समितिका उपसभापति निरेन लामाज्यूले पनि आजको सभालाई सम्बोधन गर्नुभएको थियो है। र त्यसरी नै हाम्रा समिति मेम्बर अनिरा वाइबाज्यू उहाँले पनि आजको सभालाई सम्बोधन गर्नुभएको थियो। अनि यसरी नै हाम्रा यस क्षेत्रका पञ्चायत सदस्य एवं हाम्रो युथका साङ्गठनिक सचिव विकी पाखरिनज्यूले पनि आजको सभालाई सम्बोधन गरेका थिए र अन्तमा हाम्रा सभापतिद्वारा आजको यो सभालाई बर्खास्त गरियो।